स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज नेप्से किन बढ्यो सुरुमा यहाँबाट कुरा गरौँ। आज सोमबार लगातार घटेको नेप्से परिसूचक आज 26.1 अङ्कले बढेर 2640मा बन्द भएको छ। आज 249वटा कम्पनी बढेको छ भने 70वटा कम्पनी घटेको छ र 7वटा कम्पनीको भने आज कारोबार भएको छैन। आज सबै सब इन्डेक्सहरू हरियो भएको छ। आज नेप्से किन बढ्यो भन्दाखेरि चाहिँ धेरै लगातार घटेको, धेरै घट्यो नि त नेप्से होइन, लगातार घटेको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले अब यहीँनिर हो किन्ने मौका भनेर आज धेरैजना लगानीकर्ताले चाहिँ बाई गरेको देखिन्छ। त्यो कारणले गर्दाखेरि आज नेप्से बढ्यो। यसमा अरू कुरा केही पनि होइन। तपाईँहरूले यो विभिन्न युट्युबमा आएर चाहिँ टेक्निकल एनालाइसिस हेरेर यति उति सपोर्ट देखाएको भए तपाईँहरूको सपोर्ट त उनीहरूले तपाईँहरूलाई बार बार देखाइरहेको छ होइन, तर त्यो सपोर्टले काम गर्दैन होइन। लगानीकर्ताको के भयो भने मनोबल बढ्यो, त्यो कारणले गर्दाखेरि आज नेप्से बढ्यो। सिम्पल तरिकाले बुझ्नुहोस्। र साथीहरू नेप्सेले एप्पल सेक्युरिटिज जुन ब्रोकर नम्बर 101लाई चाहिँ कारबाही गरेको छ निलम्बनको लागि 3 दिनलाई चाहिँ यसले निलम्बनमा गरेको छ। किन गर्यो भन्दाखेरि चाहिँ कारण के छ भन्दाखेरि चाहिँ कम्पनीले तोकिएको समयभित्र राफसाफ तथा फर्चौट कार्य नगरेपछि सिडिएससी एन्ड क्लियरिङले लिमिटेडले चाहिँ सिफारिसमा चाहिँ के गरेको छ त भन्दाखेरि त निलम्बन गरेको छ। र यो कुरा चाहिँ नेप्सेले भनेको हो। यो न्युज आज भर्खरै आएको छ। अब कुरा गरौँ साथीहरू गर्डियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा। गर्डियन माइक्रो लाइफ इन्सुरेन्स आज किन बढ्यो यसको बारेमा कुरा गरौँ। मैले हजुरहरूलाई गर्डियन माइक्रो लाइफ इन्सुरेन्सको लगातार 19 दिनसम्म सर्किट लगाउँदासम्मको डेली अपडेट लिएर आएको थिएँ र केही समय साइडमा बस्नेछ, अबबाट म तपाईँहरूलाई यसको भिडियो ल्याउन्न भनेको थिएँ र बढे पछाडि फेरि ल्याउनेछु भनेको थिएँ र त्यो भयो पनि। सुरु गरौँ। लगातार फेब्रुअरी 9मा लिस्टिङ भएको 2025 फेब्रुअरी 9मा लिस्टिङ भएको गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी नेप्सेमा कारोबार भएदेखि मार्च 9सम्म 19वटा सर्किट लगाएर 300बाट कारोबार सुरु गरेको कम्पनी मार्च 10मा 2000 पर कितासम्म पुगेको थियो। धेरैजसो आइपिओ होल्डरहरूले तेस्रो टार्गेट पनि 2000 पर कितामा प्रोफिट बुक गर्ने टार्गेट थियो, जसको कारण कम्पनीको सेयर 20 दिनसम्म लगातार बढेर 20,000 पर किता पुगेको थियो। र त्यहीँनिर धेरैजना लगानीकर्ताको त सेल गर्ने टार्गेट के थियो त भन्दा 2000मा सेल गर्ने टार्गेट भएको कारणले गर्दा कम्पनीको सेयर माथि जान सकेको थिएन। मार्च 11देखि कम्पनीको सेयर साइडवेज बसेको थियो र सोही समयमा नेप्से पनि लगातार घटेको थियो र आज 8 दिन गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी sideways बसेको कम्पनी आठौँ दिनसम्म साइडवेज बस्यो भने आज नौौँ दिनको दिन चाहिँ कम्पनीको सेयरमा चाहिँ 9.29%ले बढेर 2261मा बन्द भएको छ। मैले हजुरहरूलाई आजभन्दा 10 दिन अगाडि भनेको थिएँ गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर अब केही समय साइडवेज बस्नेछ, त्यसैले म अब गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको डेली अपडेट लिएर आउन बन्द गरिदिनेछु भनेको थिएँ र यो भयो पनि। आज 9 दिन पछाडि साइडवेज बसेको कम्पनीमा राम्रो मुभ आएर बढेको छ। गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर जति माथि गयो त्यति कम किताको कारोबार भएको छ, किनभने आइपिओ हात पार्ने साथीहरूले 2000 पर कितामा प्रोफिट बुक गरिसक्नु भएको छ र अब भने दोस्रो बजारबाट बाई गर्ने साथीहरूले 2000 पर कितामा बाई गर्नुभएको छ होइन। र अबको लगानीकर्ताको टार्गेट के छ भन्दाखेरि त 2500 पर कितामा चाहिँ प्रोफिट बुक गर्ने छन्। अबको चौथो टार्गेट पनि गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 2500 पर कितामा चाहिँ सप्लाई हुनेछ, विचार गर्नुहोला। अब कुरा गरौँ साथीहरू गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर आज के कति किताको कारोबार भयो। आज दिनभरिमा कम्पनीको सेयरमा 57,992 किताको कारोबार भएको छ भने आजको टर्नओभर 12 करोड 45 लाख रुपियाँको भएको देखिन्छ। आजको दिनको हाई र लो प्राइसको कुरा गर्दाखेरि हाईमा 2269.90 पैसामा पुगेको थियो भने लोमा 2030.10 पैसासम्म पुगेको थियो भने आज ओपन हुने बेलामा चाहिँ मार्केट 2070मा ओपन भएको थियो भने क्लोज हुने बेलामा चाहिँ मार्केट 2266मा बन्द भएको छ। 22,610 रुपियाँ लगानी सहित कमाउनु भएको छ भने हिजो 10 किता सेल गर्ने साथीहरूले चाहिँ 1922 रुपियाँ गुमाउनु भएको छ भने होल्ड गर्नेहरूले चाहिँ 1922 रुपियाँ कमाउनु भएको छ। र साथीहरू आज टप बाई र सेल गर्ने ब्रोकरको लिस्टबाट हेर्दाखेरि टप बाई गर्नेमा ब्रोकर नम्बर 29 रहेको छ, जसले 7,662 किता बाई गरेको छ भने दोस्रोमा ब्रोकर नम्बर 92 रहेको छ, जसले 4,295 किता बाई गरेको छ भने टप सेल गर्नेमा ब्रोकर नम्बर 55 रहेको छ, जसले 12,436 किता सेल गरेको छ भने दोस्रोमा रहेको छ सेल गर्नेमा 58 नम्बर ब्रोकर, जसले 3,084 किता सेल गरेको छ। अहिलेसम्म नेप्सेमा लिस्टिङ भएदेखि टप 3 होल्ड गर्ने ब्रोकर लिस्टबाट हेरौँ।
जुन चाहिँ तपाईँहरूको सबैभन्दा धेरै होल्ड गरेमा ब्रोकर नम्बर 55 रहेको छ, जसले 6,34,000 किता होल्ड गरेको छ भने दोस्रोमा ब्रोकर नम्बर 71 रहेको छ, जसले 38,000 किता होल्ड गरेको छ भने तेस्रोमा ब्रोकर नम्बर 60 रहेको छ, जसले 26,000 किता होल्ड गरेको छ। त्यस्तै साथीहरू, एक हप्ताको टप 10 ब्रोकरको बाई एन्ड सेल रेसियो हेर्दाखेरि 1.52 देखिन्छ, जुन एकदमै राम्रो मान्न सकिन्छ, किनभने एकभन्दा माथि भएको राम्रो हो। र साथीहरू, गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी अब के गर्ने हजुरहरूको मनमा पनि लागेको होला। अब मैले के भन्छु भन्दाखेरि चाहिँ साथीहरू, मेरो अनुभवमा मैले चाहिँ 1985मा सेल गरिदिएँ। मैले हजुरहरूलाई आजभन्दा लगभग एक हप्ता 10 दिन अगाडि भनेको पनि थिएँ, गर्डियन माइक्रो लाइफ इन्सुरेन्सको कम्पनीको सेयर अब केही समय साइडवेज बस्नेछ, त्यस पछाडि फेरि यसमा चाहिँ पुल ब्याक आउँछ। किन आउँछ भन्दाखेरि चाहिँ जति पनि आइपिओ होल्ड गर्नुभएको थियो, जति पनि आइपिओ हात पार्नुभएको थियो, उहाँहरूको अबको टार्गेट नै 2000 थियो र जसले 2000मा प्रफिट गर्नुभयो, त्यस पछाडि सेकेन्डरीबाट बाई गर्ने साथीहरूले चाहिँ यो कम्पनीको सेयर अहिले होल्ड गर्नुभएको छ। अब उहाँहरूको टार्गेट भनेको 2500 हुनेछ होइन। त्यो कारणले गर्दाखेरि विचार आफ्नो गर्नुहोला। ब्रोकर नम्बर 55ले चाहिँ यो कम्पनीलाई आफै बाई गर्ने आफै सेल गर्ने गर्दाखेरि हिजो अस्तिसम्म यो कम्पनीमा एकदमै चाहिँ उतार चढाव भइरहेको थियो, खासै बढ्न सकेको थिएन। तर आजबाट के भइरहेको छ भन्दाखेरि चाहिँ यहाँ नयाँ ब्रोकरहरूको चाहिँ बाई गर्नेमा नयाँ ब्रोकरहरू आएका छन्। जस्तै हजुरको ब्रोकर नम्बर 29 र ब्रोकर नम्बर 92 चाहिँ आज के छन् त भन्दाखेरि चाहिँ बाई गर्नेमा आएको छन्। त्यसको कारणले गर्दा पनि बढेको देख्न सकिन्छ। र यो ब्रोकर नम्बर 55ले चाहिँ थोरै थोरै सेल गरिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब रिस्क लिने नलिने हजुरहरूको हातमा हो होइन। मेरो काम भनेको डेली अपडेट गराउने होइन, के कति भयो, कस्तो भयो, कति किताको कारोबार भयो, यति मात्रै दिने हो। बाँकी निर्णय हजुरहरूले गर्नुहोला। हस्त साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।